Vyas Media Network. त्यो पहिलोचोटि वीर अस्पतालको कुराकानी गर्नुभएको छ कि त्यसमा होइन, हजुर फर्केर वीर अस्पताल जाँदाखेरि अहिले बिरामी परिसकेपछि होइन, वीर अस्पताल जाँदाखेरिको जुन सिचुएसन हजुरले लेख्नु भएको थियो नि होइन, त्यसमा बदलाव के के गर्न सकिन्छ होला? त्यो सिस्टमको जुन अघि नै कुराकानी भएको थियो नि हाम्रो होइन, सिस्टम एउटा अस्पतालको मात्र कुरा गरिनँ मैले, ओभरअल देशको कुरा गर्दाखेरि होइन, जुन सिस्टमको कुरा भयो नि अघि नै होइन।
हजुर। अब जति बेला तपाईँको चाहिँ वीर अस्पताल मेरो कानले एउटा बाल्य अवस्थामा सुन्नु मेरो बुबाको मुखबाट, त्यतिखेर मेरो दाँत उखाल्ने प्रसङ्गमा मैले सुनेको थिएँ। मैले कहिले बिर्सिनँ वीर अस्पतालको नाम। संयोग पनि त्यस्तै भयो, मेरो बुवा पनि वीर अस्पतालमै बित्नुभयो,
अब नेपाल कनेक्टेड विथ भायानेट।
म पनि वीर अस्पतालबाट नै जीवन नयाँ पाएँ। अब तपाईँले अघि सिस्टमको कुरा गर्नुभयो, त्यहाँ धेरै तपाईँको चाहिँ धेरैभन्दा पनि धेरै खर्च गरेर भिआइपी र भिभिआइपी बस्ने रुमहरू पनि बनाएको रहेछ, क्याबिनहरू। र त्यहाँ चाहिँ कोही पनि
माकुराको जालो भनेर मैले पढाएको थिएँ।
माकुराको जालोले पुरिएको हामी कोही पनि नजाने। व्यापक नागरिकको त्यहाँ गुनासो के सुनियो भने ठुला मान्छेहरू त प्राइभेट हस्पिटल जान्छ, विदेश जान्छ, त्यही कारणले यहाँ ध्यान पुगेन, हामी जस्तो गरिबहरूले उपचार गर्ने हस्पिटल आज बर्बाद छ भनेर थुप्रोले मलाई गुनासो पनि त्यहाँ गर्नुभयो। पहिलो कुरा त अब त्यो समयसँग हामीले सिस्टम निर्माण तपाईँको चाहिँ जसरी गर्नु पर्थ्यो त्यो गर्नु नसकेको नै महसुस हुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.